पहिरे, पचासे, खत्रीरा, धारमुनि, पग्याम, बाख्रे, थर्गुराँडा हाम्रो जन्मथलमा आवत जावतको सुविधाको लागि हामी गाउँघरलाई माया गरौँ भनेर यसो बाटोको निर्माण गरेको। अब पुल पचासे खोलामा पुलको आवश्यक थियो, अब त्यो पनि सम्पन्न हुन लागेको छ। अब फेदी खोला बाटो अब वडा गाउँपालिकाको अगाडि बाटो बल्ल पिच हुने सुरु भइगएछ अहिलेदेखि। अब सबै गाउँलेलाई राम्रो सुविधा हुन्छ, बरु सबै मिलेर माया गर्ने। अब घर घरमा यसो गाडीको जाने व्यवस्था गर्नुपर्छ, त्यही साह्रै राम्रो योलाहरू हो। हाम्रो इच्छा पनि त्यही हो, गाउँघरमा मान्छे रहोस्, राम्रोसित हाम्रो जन्मभूमिलाई माया गरोस् भनेर म यो कामहरू गर्दैछु। सबै बुद्धिजीवीहरूले सहयोग दियो, इष्टमित्रहरूले सहयोग दियो। 5.5 किलोमिटर बाटोलाई राम्रैसित गर्दैछु।
खत्रीरा मोटरेबल पुल हो यो। एक वर्ष अगाडि यसको प्रारम्भ भएर समयमै सम्पन्न भएको छ। यसको निम्ति फेदीखोला गाउँपालिका स्थापना भइसकेपछि हामीले यसको दीर्घकालीन योजनामा यसलाई समावेश गरिरहेका थियौँ र प्रदेश सरकारको योजनाबाट यसको चाहिँ प्राविधिक अध्ययन गरेर बजेट विनियोजन भएपछि र अहिले यो काम लगभग अन्तिम चरणमा पुगेको छ र उद्घाटनको अन्तिम चरणमा छ। यहाँ यो क्षेत्रबाट यो एउटा माथि काला भैरव नुवाकोटसम्म पुग्ने एउटा पुरातात्विक क्षेत्रसम्म पुग्ने र बिचमा एउटा बस्ती पनि भएको त्यो पुरानो बस्ती माइग्रेसन भएर सरेको ठाउँ, त्यो बिचमा चाहिँ यहाँको जनताको ठुलो आवाज थियो, यसलाई चाहिँ सम्बोधन गर्ने काम यो स्थानीय सरकार भइसकेपछि भएको छ। यसमा सबैजनाले सहयोग गर्नुभएको छ, जग्गादाता यो निर्माणमा खटिने सबैलाई म एकदम धन्यवाद। सडकको चाहिँ हाम्रो आदरणीय बुवाहरू एकदम मेहनतका साथ आवाज उठाउनुहुन्थ्यो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।